युरोपियन फुटबल महासंघले च्याम्पियन्स लिगको नयाँ मिति, ट्रान्सफर विन्डो र खेलाडीको सम्झौताका बारेमा बुधबार 55वटा सदस्य राष्ट्रसँग आपतकालीन कन्फरेन्स कल गर्ने भएको छ। कोरोनाका कारण विश्व खेलकुद नै बन्द भएका बेला युरोपियन फुटबल महासंघले कसरी फुटबललाई पुनः सञ्चालन गरेर पुरानो लयमा ल्याउन सकिने भन्ने बारे छलफल गर्ने भएको हो। युइएफएले जारी गरेको विज्ञप्तिमा 55वटा सदस्य राष्ट्रसँग भिडियो कन्फरेन्स गरेर आगामी निर्णय गर्ने भएको छ। दुई साता अगाडि महासंघले कसरी फुटबललाई पुनः सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा अध्ययनका लागि दुईवटा समिति बनाएको थियो। उनीहरूले दिएको निर्देशन अनुसार छलफल हुने भएको हो। बैठकमा युइएफएसँग आबद्ध देशको प्रगतिका बारेमा जानकारी पनि लिइनेछ। यसका साथै क्लबको प्रतियोगिताका बारेमा पनि जानकारी लिने बताइएको छ। कोरोना भाइरसका त्रासका कारण स्थगित गरिएको इङ्ग्लिस प्रिमियर लिग मे महिनाको पहिलो साताबाट सुरु गरेर जुलाई 12 तारिकसम्म सक्ने योजना बनाइएको छ। कोरोनाका कारण अन्यलमा रहेको प्रिमियर लिगले शुक्रबार यो विषयमा 20वटा क्लबसँग छलफल गर्नेछ। साथै सरकारले पनि स्वीकृति दिएमा सबै खेलहरू बन्द रङ्गशालामा खेलाइनेछ। पब्लिक हेल्थ र पीएफए को पनि अनुमति चाहिनेछ। प्रिमियर लिगले आर्थिक समस्या ननिम्तिन दिनका लागि यस्तो योजना बनाएको हो। प्रिमियर लिगको ब्रोडकास्टिङ राइट्सलाई मध्यनजर गरेर यो नयाँ योजना ल्याएको हो। वर्षको 3 बिलियन पाउन्डमा प्रिमियर लिगको ब्रोडकास्टिङ राइट्स बेचिएको छ, जुन जुलाई 31 मा सकिँदैछ। त्यसैले यो सिजनको लिग जुलाईमा सक्नुपर्ने बाध्यता छ। यदि लिग सुचारू भएन भने प्रिमियर लिगलाई 762 मिलियन पाउन्ड घाटा हुनेछ। कोरोना भाइरसको त्रासका कारण यसै वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकप क्रिकेट स्थगित हुने सम्भावना बढेको छ। अहिले विश्व खेलकुद ठप्प रहेका बेला यसै वर्ष हुने टी20 विश्वकप समेत कोरोनाकै कारण स्थगित हुने सम्भावना बढेको हो। विश्वकप अक्टोबरदेखि नोभेम्बरसम्म हुने तालिका छ, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार विश्वकप सन् 2022 सम्मका लागि सर्न सक्ने सम्भावना छ। आन्तरिक रूपमा विश्वकप सार्ने छलफल भए पनि तर टुङ्गो नलागेको जनाइएको छ। कोरोनाकै कारण ओलम्पिक खेलकुद समेत सरेको छ। त्यस्तै 13औं संस्करणको आइपिएल समेत स्थगित हुने बलियो सम्भावना छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।